दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लभ पोइन्ट अनलाइन टिभी। सुरु गरौँ आजको ताजा प्रसंगहरूबाट। मलेसियामा 16 वर्षीय युवकलाई खेलकुद मन्त्रीको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री डाक्टर महाथिर मोहम्मदले सैदिक सादिक अब्दुल रहमलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका छन्। रहमानको जन्म 2992 डिसेम्बर 6 मा भएको हो। उनी मलेसियन युनाइटेड इन्डिजिनियस पार्टीका युवा प्रमुख पनि हुन्। मलेसियाको स्वतन्त्रतापछि सबैभन्दा कान्छो संघीय मन्त्रीको रूपमा उनले रेकर्ड बनाएका छन्। कानून स्नातक गरेका रहमान विद्यार्थी कालमा एसियन ब्रिटिस संसदीय वादविवाद प्रतिस्पर्धामा 3 पटकसम्म एसियाकै सर्वोत्तम वक्ताको उपाधि जितेका थिए। राजनीतिमा लाग्नका लागि 2017मा उनले अक्सफोर्ड युनिभर्सिटी लाखौं रकम बराबरको छात्रवृत्ति त्यागेका थिए। छात्रवृत्ति त्यागेका एक वर्षपछि उनी सांसद निर्वाचित भएर यसपटक पनि उनले सार्वजनिक नीतिमा स्नातक गर्ने अक्सफोर्ड युनिभर्सिटीको अर्को छात्रवृत्ति त्यागे। उनी 2016 देखि पार्टीको प्रवक्ताको भूमिका पनि छन्। मलेसियाको निर्वाचनबाट केही दिनअघि निर्वाचित प्रधानमन्त्री महाथिर सरकार विस्तार गरेसँगै उनी मन्त्रीको जिम्मा पाएका हुन्। मंगलबार पक्राउ परेका मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाकले पनि 25 वर्षकै उमेरमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाएका थिए। 2978मा ऊर्जा, दूरसञ्चार तथा पोस्ट उपमन्त्री पनि भएका थिए। दर्शकवृन्द, आजको हाम्रो यस रिपोर्ट कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।